एसएलसी पहिलो पटना गएर दिने र पास गर्ने नेपालको पहिलो ब्याच। व्यक्तिगत तौरमा त पहिले पनि जान्थे, पास गर्थे कसै कसै, तर संस्थागत तौरमा राज्यको तर्फबाट नेपालको एउटा बोर्डको रूपमा पहिलो ब्याच त्यसरी गएको थियो। धेरै पछि मात्रै नेपालमै परीक्षा केन्द्र स्थापना भयो। पहिले 4 सालमा परीक्षा केन्द्र पटनामा थियो र 4जना महिला मध्ये दुईटा त दिदीबहिनी नै हुनुहुन्थ्यो, साधना र